भनेर हामी त्यहाँ बस्दाखेरि चाहिँ जबरजस्ती चाहिँ हामीलाई लोछार पछार पारेर चाहिँ अनि जबरजस्ती गाडीमा हालेर चाहिँ अनि चौकी पुऱ्याइयो।
केही समय अघि अर्थात् कार्तिक 12 गतेदेखि बबरमहल स्थित नेपाल टेलिकमको कार्यालय अगाडि केही महिलाहरूले धरना दिँदै आएका छन्। धरना दिँदै आएका उनीहरूलाई नेपाल प्रहरीले कुटपिट गर्ने, लछार पछार गर्ने अनि समाएर थुन्ने काम अझै जारी छ। शान्तिपूर्ण रूपमा धरना दिँदै आएका उनीहरूलाई प्रहरीले लछार पछार गर्दै किन थुनिरहेको छ अनि किन कुटपिट गरिरहेको छ? आज केही महिलाहरू धरना दिँदै आएका थिए, उहाँहरू आज दियोपोस्टको कार्यालयमा आउनुभएको छ। आउनुहोस्, उहाँहरूका समस्या के हुन्, किन धरना दिन सडकमा उत्रिनु भएको छ, आज हामी बुझ्नेछौँ। हजुर, हजुरको शुभ नाम?
सावित्रा चौलागाई।
हजुर, तपाईँ धरना दिँदै आउनु भएको छ, तपाईँहरूका समस्या के हुन्, मुद्दा के हुन्, किन यसरी सडकमा उत्रिनु भयो?
हामीले धरना दिँदै आएको कारण चाहिँ हामीले त्यहीँ काम गरेको रोजीरोटी हाम्रो खोसिएको भएर चाहिँ हामीलाई त्यहीँ रोजीरोटी चाहिन्छ भनेर हामी धरना बसिरहेको हो।
त्यही भनेको चाहिँ रोजीरोटी खोसिएको भनेको नेपाल टेलिकममा।
हजुर, नेपाल टेलिकममा काम गर्दै आएका थियौँ। त्यहीँको सर म्यामहरूलाई चाहिँ अब यिनीहरू पहिलेका काम गर्नेहरूलाई चाहिँ यिनीहरू यहाँ भित्र इन्ट्री छैन भनेर चाहिँ हामीलाई बाहिर नै निकालिदिनु भयो भनेर हामी धरना बसिरहेको हो।
कहिलेसम्म तपाईँहरूले काम गर्नुभएको थियो, त्यसपछि कहिलेदेखि चाहिँ काम गर्न पाउनु भएन?
हामीले काम 18-19 वर्ष, मैले 18 वर्ष गरेँ, यहाँ दिदीहरू हुनुहुन्छ 22-23 वर्ष गर्नुभएको। अनि 11 गतेसम्म काम गऱ्यौँ। अनि 12 गते ड्युटीमा आउँदाखेरि चाहिँ हामीलाई गार्डहरूलाई चाहिँ सर र म्याम भएर चाहिँ तिनीहरूलाई चाहिँ भित्र इन्ट्री छैन है, डबल डबल तालचा लाउनु गेटा, तिनीहरूलाई भित्र पस्नु दिने होइन भनेर चाहिँ उहाँहरूले चाहिँ गार्डहरूलाई भनेर जानुभएको छ। हामी हाम्रो ड्युटीमा आउँदाखेरि तालचा लाग्यो गेटमा। गेटमा तालचा लगाइसकेपछि हामी मेन गेटमै बस्यौँ, बाहिरै बस्यौँ। अनि बाहिर बसिसकेपछि अनि त्यहाँबाट एकछिन पछि पुलिस प्रशासन आउनुभयो। अनि पुलिस आइसकेपछि एकछिन त हाम्रै होला जस्तो, हाम्रो केही न केही सहारा हामीलाई पुलिस होला जस्तो लागेको थियो। अनि पछि त्यहाँको हाकिम आउनु भइसकेपछि चाहिँ उहाँ उतापट्टि लिएर गएर पुलिसलाई के के कुरा गर्नुभयो त्यो हामीलाई थाहा भएन। अनि त्यहाँदेखि यिनीहरूलाई हटा हटा भन्नुभयो। हामी किन हट्ने, हाम्रो केही गल्ती छैन, हामी यहीँ बस्छौँ भनेर हामी त्यहाँ बस्दाखेरि चाहिँ जबरजस्ती चाहिँ हामीलाई लोछार पछार पारेर चाहिँ अनि जबरजस्ती गाडीमा हालेर चाहिँ अनि चौकी पुऱ्याइयो, अनाम नम्बर यहाँ चौकीमा ल्याइयो। अनि यो त दुई तिनचोटि परिसक्यौँ हामी।
तपाईँहरूले त्यतिखेर चाहिँ अलिकति आन्दोलनलाई कसरी त्यहाँ चाहिँ प्रस्तुत हुनुभएको थियो? अलिकति उग्र रूपमा हुनुहुन्थ्यो वा शान्तिपूर्ण रूपमा तपाईँहरूले धरना दिइरहनु भएको थियो?
हामी उग्र रूपमा थिएनौँ, किनभने हामी साधारण रूपमा चाहिँ बसिरहेका छौँ। किनभने हाम्रो न्याय यहीँ बसेर चाहिँ हामी लिने हो, हामी कतै नजाउँ साथी हो भन्यौँ। अनि त्यहाँबाट यसो काट्नु साट्नु ओछ्याएर त्यहीँ बसिरहेको अवस्थामा पुलिसले चाहिँ जबरजस्ती तानेर लच्चर पच्चर बनाएर त्यही दिन पनि हाम्रो कोहीको छालै या ज्यानको छालै थिएन, कुनै साथीहरूको चाहिँ अब लाको भित्रको वस्त्रै च्यातिने अवस्थाले चाहिँ तान्नुभएको थियो।
अनि तपाईँहरूका माग चाहिँ के हुन् त अहिले?
हाम्रो माग भनेको हामी 29 जना दिदीबहिनीहरू छौँ। अब हामीलाई अन्त गएर राख्ने अवस्था छैन हाम्रो कुनै दिदी। अब 35 वर्ष कटेपछि अन्त हामीलाई लिँदैन, हाम्रो उमेर जति टेलिकममै गइसक्यो।
हजुरले चाहिँ कति वर्ष गर्नुभयो?
मैले गरेको अहिले 18 वर्ष भयो, म 36 वर्ष भएँ,
ए, 18 वर्षदेखि त्यहाँ काम गर्दै हुनुहुन्थ्यो।
त्यति भयो। मैले अहिले काम गरेको 18 वर्ष भयो। अहिले 18 वर्ष हुँदा गरेँ थिएँ, अहिले 18 वर्ष भयो काम गरेको टेलिकममा त्यहीँनिर। अब हाम्रो माग भनेको जसरी नै हाम्रो दिदीबहिनीहरूको त्यहीँ हामीले जागिर खान पाउनुपर्छ भन्ने माग हो। हामी बरु कि हामी त्यही टेलिकममै मर्छौँ, यदि जागिर पाएन भने हामी सबै दिदीबहिनी त्यहीँ मर्नभन्दा बाध्य हाम्रो केही छैन। अब अन्त गएर हाम्रो कतै राख्दैन, यहीँबाट लिएर गएर चाहिँ हाम्रो छोराछोरी बुढो पाल्नुपर्ने अवस्था छ, छोरालाई त्यहीँबाट लिएर गएर पढाउनु पर्ने। खासै धेरै ठुलो तलब पनि खाएको छैनौँ हामीले, त्यही 17,300 तलबको लागि चाहिँ हाम्रो कुनै मेरै हातै भाँच्यो यहाँनिर, यहाँ सबै यो सबै पुलिसले चाहिँ हानेर भित्र लिएर गएर झारेर चाहिँ हान्ने छ पुलिस, के इन्सपेक्टर, डिएसपी, हलदार लगायत सबैको माझा राखेर चाहिँ मलाई पछाडिबाट लात्ताले हान्नुभएको छ, तर मलाई थाहा छैन। पछि ओहो दिदी मर्नु भयो नि, एक डन्डी यहाँ परेपछि चाहिँ मैले भने आइया नि आमा म मरिहालेँ नि भने मैले। अनि त्यति भनिसकेपछि यो मात्रै थाहा छ मलाई, यताको काहीँ केही थाहा छैन। तर दिदीबहिनीहरू त्यहीँ रोटेमा लिएर आएर चाहिँ तेल लाउने, मारिदिने, गएर त जचाउने गरेर अहिले अलिकति रगत फाटे जस्तो भएको छ। अहिले तिनचोटि परिसक्यो। तिनैचोटि पार्ने भनेको सीता खनाल म्याम र मणिक ओझा सरले पार्नुभयो यो हामीलाई त्यहाँनिर।
तपाईँहरूलाई प्रहरी कहाँ लैसकेपछि पनि त्यहाँ चाहिँ कुट्ने भयो?
हजुर, प्रहरी कहाँ लैसकेपछि लगेर मलाई त गाडीबाट चाहिँ झारेर चाहिँ अब यसलाई यही हो बढी यही तिनजनाको अगाडि तिमीहरू यसको यिनीहरूको पछि लाग्ने होइन भनेर चाहिँ ट्याक्क समाएर अनि त्यहाँबाट बिचमा राखेर दुई डन्नी हानेर अनि त्यहाँबाट एक डन्नी यहाँ हान्दाखेरि यहाँ लाग्यो, आँखो मेरो अलिकतिले फुट्न पाएन।
प्रहरी चौकीमै कुटपिट गर्नुभयो?
चौकीमै कुटपिट। एकछिन त मिडिया नै देखाए जस्तो लागेको थियो मलाई। चौकीबाट झार्दाखेरि चाहिँ ओहो अब मैले चाहिँ केही बोल्न पाउँछु कि न, मलाई कतैबाट आधार होला कि जस्तो लागेको थियो। अनि मिडियालाई पनि पुलिसले ओइ त्यसलाई ठोक ठोक सम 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 त्यसलाई धपा भनेको आवाज पनि मैले चौकीभित्र सुनिरहेको थिएँ। बाध्य बनाएर राखेको थियो नि हामीलाई एकछिन त। हाम्रो महासङ्घको सरहरू नआउँदाखेरि र अनि त्यहाँबाट चाहिँ एकदम हामीलाई चाहिँ अन्ध भन्दै बनाएर त्यो किनभने पुरै कालो पट्टी बाँधेर राखे जस्तो राख्नु भएको थियो।
यसरी अचानक निष्कासन गर्न पाउँछ कि पाइँदैन? कानुनमा के छ, कार्यविधिमा के छ? हजुरको परिचय?
मेरो नाम चाहिँ धनु दाहाल, म चाहिँ अखिल नेपाल सरसफाइ मजदुर सङ्घको चाहिँ अध्यक्ष। मैले चाहिँ देशभरि रहेको सरसफाइ श्रमिकहरूलाई को रोजीरोटीको विषयमा निरन्तर विगत 15-16 वर्षदेखि बोल्दै आइरहेको छु। अब त्यसकै बावजुद अस्ति टेलिकममा भएको आन्दोलनमा मलाई चाहिँ पुलिसले कुटेर मेरो हात पनि अलिकति फ्र्याक्चर बनाइदिनु भएको छ। अब अन्त मेरो शरीरमा लागेको चोटहरू त अब मैले देखाउन नमिल्नेसम्म चोट छ, 9-10 वटा निलडामहरू छ। त्यो भएकोले अहिले यो टेलिकममा जति पनि विगत 23 वर्षदेखि काम गरिरहनु भएको साथीहरू छ, उहाँहरूको चाहिँ एउटा कानुनमा के छ भने श्रम ऐनमै रोजगार स्वामित्व परिवर्तन भए पनि रोजगार सम्झौता चाहिँ कायमै रहने भन्ने छ। त्यही अन्तर्गत हामीले विगत लामो समयदेखि 5-6 वटा ठेकदार फेरिए पनि यिनै कर्मचारी निरन्तर त्यहाँ काममा चाहिँ गरिरहनु भएको थियो, काम गरिरहनु भएको थियो। तर अहिले एक्कासी आएर चाहिँ टेलिकमले राज्यको श्रम कानुनलाई पनि नमानिकन तपाईँको चाहिँ पीडित महिलाहरू जो चाहिँ एकल महिलाहरू हुनुहुन्छ, जो चाहिँ तपाईँको चाहिँ कसैको बच्चा अपाङ्ग छ, यस्तो महिलाहरूलाई एउटा रोडमा पुग्नेसम्म स्थिति बनाएको छ। अर्को तपाईँको चाहिँ नियमित रोजगारको चाहिँ नियमित जो सरसफाइमा त टेलिकममा त नियमित रोजगार अन्तर्गत नै हुनुहुन्छ, त्यो खास ठेक्कामा दिन पर्ने पनि अवस्था होइन। त्यो नियमित रोजगार चाहिँ श्रम कानुनमै के भनेको छ भने नियमित रोजगारलाई चाहिँ ठेक्का आह्वान गर्न मिल्दैन भन्ने छ। जस्तै तपाईँको चाहिँ रङ लाउने क्षणिक एउटा चाहिँ 2-3 दिनको कामलाई मात्रै ठेक्का सम्झौता गर्ने भन्ने एउटा कानुनमा उल्लेख भए तापनि त्यो कानुनको उल्लेखलाई चाहिँ अपमान्य गर्दै तपाईँको चाहिँ ठेक्का आह्वान गरेर साथीहरूको रोजीरोटीमाथि चाहिँ धावा बोल्ने काम टेलिकमले गरेको छ। अब टेलिकममाथि नै हामीले चाहिँ अब नियमित श्रमिकहरू जो नियमित काम गर्ने सरसफाइ श्रमिकहरूलाई चाहिँ नियमित राख भनेर पनि हाम्रो एक खालको माग हो। अब ठेकेदारी प्रथा अन्त्य गर भन्ने पनि हो हाम्रो, होइन। अब त्यो भएकोले अब जति पनि हाम्रो साथीहरू हुनुहुन्छ त्यहाँ नै हामीले पुनःबाली गर्ने भनेरै निरन्तर हामी बसेको। तर एउटा राज्यको निकाय जो पुलिस प्रशासनले एउटा चाहिँ तल्लो तहको महिलालाई चाहिँ हस्तक्षेप गरेर तपाईँको चाहिँ डन्ठा बर्साएर मान्छेको चाहिँ जिउमा निलडाम बर्साएर हामीलाई तर्साउने काम गरिरहेको छ। तर हामी यसको बावजुद पनि हामी पुलिस प्रशासनले बरु हामीलाई त्यहीँ मारोस् अथवा त्यहीँ गोली ठोकोस्, हाम्रो त अन्त जाने अवस्था छैन। त्यो एउटा अघि पनि हाम्रो साथीले राखिसक्नुभयो, उमेर हदको कारणले पनि तपाईँको चाहिँ 40-50 कटिसकेको महिला हुनुहुन्छ, 35 वर्षभन्दा मुनिकोलाई मात्रै चाहिँ अहिलेको श्रम कानुन अनुसार चाहिँ 35 वर्ष नपुगेको मान्छेलाई मात्रै चाहिँ काममा नियुक्ति गर्ने भन्ने छ। त्यो भएकोले उहाँहरू त कहीँ गएर अरू नयाँ ठाउँमा काम गर्ने अवस्था छैन। त्यो भएकोले पनि हामी त्यो चाहिँ एउटा निरन्तर त्यहाँ नै धरना बसेर निरन्तर आन्दोलनमा चाहिँ हामी
जस्तो उहाँहरूले पहिले काम गर्दै आउनु भएको थियो, उहाँहरूको पनि उमेरको होला नि त, कति वर्षसम्म गर्न पाउने त्यहाँ भन्ने चाहिँ के छ कानुनमा चाहिँ?
त्यो 58 वर्ष श्रम कानुनमै छ। अहिलेको नयाँमा चाहिँ हामीले 60 वर्ष भनेर उमेर लिएर गएको छौँ, त्यो पास भएर आएको छैन। 58 वर्ष चाहिँ काम गर्न पाउने भन्ने छ पुरानोमा। तर नयाँ ठाउँमा हामीले गएर गऱ्यौँ भने चाहिँ 35 वर्ष ननागेको भन्ने छ। अब उहाँहरू यहाँबाट गइसकेपछि त अन्त कतै जाँदा नयाँ हुने हो।
फेरि उहाँहरूको पनि त उमेर बाँकी नै छ नि त, 35 वर्ष पुग्यो भने चाहिँ यस्तो 58 वर्ष रहेछ कानुनमा।
जस्तै नयाँ कम्पनीमा जाँदा त 35 भन्दा उहाँहरूले राख्नुहुन्न नि त। यहाँ गर्ने हकमा चाहिँ 58 वर्ष भयो। जस्तै अर्को कम्पनीमा जानु पर्यो भने 35 नकटेको हुनेछ भनेर उहाँहरूले विज्ञापन अथवा एउटा सूचनामा नै 35 नकटेकोलाई मात्रै चाहिँ नियुक्ति गर्ने चाहिँ एउटा ऊ छ।
जस्तो कार्यविधिहरूमा नियमका कुराहरूमा चाहिँ ठेकदार प्रथा जुन चाहिँ फेरिए पनि, कम्पनीमा फेरिए पनि दैनिक मजदुरहरूलाई चाहिँ चेन्ज नगर्ने, नफेर्ने भन्ने
उल्लेखितै भएको छ, त्यो उल्लेखितै छ। त्यो हामीले देखाउनु परे पनि त्यो बुँदासहित देखाउँछौँ हामी, श्रमको किताबै पल्टाएर देखाउन सक्नेछौँ। रोजगार चाहिँ स्वामित्व परिवर्तन भए पनि रोजगार सम्झौता चाहिँ कायमै रहने भन्ने छ, तर त्यसलाई पनि अपमूल्यन गर्दै जो ठेकदारको एउटा दादागिरी पनि हो यो। अब एउटा
तपाईँहरूले चाहिँ कम्पनीमा यसरी कुरा गर्नु भएको छैन ठेकदार अनि उहाँहरूको हाकिमहरूसँग?
ठेकदारसँग हामीले कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने अब 74 लाखमा गरिरहेको पुरानो 5 वर्ष अघि गरिरहेको ठेक्का अहिले 21 लाखमा उहाँले पार्नु भएको छ। अब भ्याट सेट कटाउँदा उहाँको 19 लाख हुने हो, 19 लाखले 18 लाख हुने हो। 18 लाखले चाहिँ उहाँहरूले तपाईँको 4 देखि 5 जना साथीहरू राख्नलाई मात्रै त्यो पैसाले पुग्छ। अब 29 जना काम गरिरहनु भएको छ। अब 5 जना साथी पनि हाम्रो राख्न त यही महिला दिदीबहिनीबाट राख भन्दा टेलिकमको भित्रबाट पुरानो साथी एकजना पनि राख्न दिनुहुन्न, त्यो चाहिँ मलाई त्यहाँ चाहिँ पुरानो साथी राख्यो भने मलाई कामै दिनुहुन्न भनेर ठेकदार पक्षबाट भन्छ। र टेलिकमलाई कुरा गर्यो भने यो पुरानो साथी हामीले राख्दैनौँ, किन भन्दा यी साथीहरू चाहिँ अब हामीले हटाएनौँ भने भोलिको दिनमा पनि हामीलाई यसले चाहिँ टेलिकमलाई असर गर्छ, अहिले हटाउने नै अहिले नै हो भनेर चाहिँ टेलिकमको प्रशासनले हामीसँग बस्दा भन्नुभएको छ।
यो मुद्दा चाहिँ के हो जस्तो लाग्छ त तपाईँलाई? तपाईँलाई त यो विषयमा यो क्षेत्रमा काम गरिरहेको मान्छे, यस्तो अवस्थामा चाहिँ टेलिकमको हाकिम अथवा ठेकदारको के नियत हुनसक्छ यसरी एक्कासी निष्कासन गर्नुमा चाहिँ?
उहाँहरूको भनेको अहिले कमिसनकै कुरा आउँछ, मेन कुरा त कमिसनकै कुरा छ। अब ठेकदारले अहिले जति पैसामा पारेछ उसले फेरि कोटा बढाउँदै जाने भन्ने कुरा पनि हामीलाई थोरै भन्नुभएको थियो अस्ति। त्यो भएकोले अब कमिसन जुन टेलिकम र ठेकदारको कमिसन बिचमा नआउने भयो। अहिलेको नयाँ कर्मचारीहरूलाई त 7,000को दरले राख्नु भएको रहेछ, उहाँहरूलाई पनि बुझ्यौँ हामीले। अब पुरानो कर्मचारीलाई त 15,000 के अरे 17,300 प्लस सामाजिक सुरक्षा कोष काटिराखेको थियो विगत 7 वर्ष अगाडिदेखि। त्यो भएकोले अहिलेको नयाँ कर्मचारीलाई चाहिँ 7,000 मात्रै दिने भएपछि बिचको कमिसन चाहिँ टेलिकम र ठेकदार मिलेर खाने एउटा नियतले यो अवस्थामा ल्याएको हो भन्ने मलाई लाग्छ।
हजुर, अन्त्यमा अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ त, अबको प्रक्रिया के हुन्छ?
अब हामी कानुनी प्रक्रियामा पनि हामीले जेटियुसिसीले पनि विज्ञप्ति 10वटा ट्रेड युनियनले पनि विज्ञप्ति निकालिसकेको छ। अब जेटियुसिसीको 10 गतेको एउटा चाहिँ आउटसोर्स सम्बन्धी भेला छ, त्यो भेलाले पनि एक खालको चाहिँ आउटसोर्स सम्बन्धी काम गर्ने साथीहरूको लागि एउटा राम्रै खालको ऊ चाहिँ बनाएर नीति बनाएर आउँछ भन्ने अथवा नीति बनाउनको लागि दबाब सिर्जना गर्ने एक खालको चाहिँ विषय लिएर आउँछ भन्ने मलाई लागेछ। त्योभन्दा अगाडि अब हामी निरन्तर यो चाहिँ धरनामै बस्न पर्ने बाध्य छ, किन भन्दा मैले अघि पनि उमेर हदको कुरा गरिसकेको छु। त्यो भएकोले अब 21 वर्ष 23 वर्ष टेलिकममा काम गरेर अन्त हाम्रो कहीँ जाने अवस्था छैन। त्यसले गर्दा पनि हामी निरन्तर टेलिकमकै गेटमा अब पुलिसको लट्ठी खाएर हुन्छ कि पुलिसले गोली हाने पनि सहेर बस्न पर्ने भन्दा बाध्य अरू केही पनि छैन हाम्रो।
हुन्छ, हस्, धन्यवाद। अब हामी एकजना मजदुरसँग कुराकानी गर्नेछौँ जो चाहिँ यही रोजगारबाट आफ्नो दिन दैनिकी गुजार्दै आउनु भएको छ, निर्वाह गर्दै आउनु भएको छ। अलिकति को हुनुहुन्छ? हजुरको शुभ नाम?
रिता दुम।
हजुर, यहाँ कहाँ बस्नुहुन्छ?
टेकु।
अनि टेलिकममा काम गर्न थालेको चाहिँ कति भयो हजुरले?
16 वर्ष भयो, 16-17 वर्ष, 16 पुरा 17 लाग्यो।
अनि काम चाहिँ कहिलेदेखि गर्न पाउनु भएन?
अस्ति 11 गतेदेखि गर्न पाएन।
11 गतेसम्म त गरिराख्नु भएको।
11 गतेसम्म गरेँ, 12 गतेदेखि चाहिँ भित्र छिर्नै पाएन।
ए, अनि परिवारमा चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
परिवारमा त 5 जना छ, एउटा छोरी चाहिँ अपाङ्ग छ, अनि बुढो अलिकति फोक्सोको प्रब्लम छ, अनि अर्को ठिकै छ। बच्चाहरू एउटा सानो छोरी 8 वर्षको भए, अनि ठुलो छोरी 12मा पढ्दैछ।
अनि घरमा घर खर्चदेखि लिएर आर्थिक कुराहरू दिन दैनिकी चाहिँ यही रोजगारबाट त गर्नुहुन्थ्यो होला नि, होइन?
हजुर, यहीँबाटै गर्छु।
अहिले
आम्दानी काममा जान्छु म 2-3 ठाउँमा, घरको काम पनि गर्छु।
अनि अहिले चाहिँ कस्तो छ त? अहिले त आन्दोलनमा हुनुहुन्छ,
अहिले पनि अहिले आएर अब जानुपर्छ।
अनि यता रोजगारीको कुराहरूमा चाहिँ कतिको हुन्छ भनेको घरमा पनि घर खर्च चलाउनु पर्ला,
खै घर खर्च त अहिलेसम्म त टारी नै रहेको छु। अनि म दिनकै काममा जान्छु, बिहान काममा गएर आउँछु, अनि अहिले बेलुका पनि जानुपर्छ।
घरमा काम गर्नु।
हजुर।
अनि यसमा चाहिँ जस्तो दुई तिनवटा काम बाहिर गरे पनि यहाँ त नियमित एउटा के अरे कर्मचारी जस्तो हुनुहुन्थ्यो।
अहिले चाहिँ यो कुरामा चाहिँ तपाईँहरू कसरी के गर्ने भन्ने सोच्नु भएको छ त?
अब हामी त यहाँ पाएसम्म यहीँ गर्ने, नपाएपछि बरु यतिकै बस्ने। हामी त जसरी साथीहरूले बस्नुहुन्छ त्यसरी नै बस्ने। घरको काम अहिले गएर पनि गर्नै पर्छ।
अनि त्यसले चाहिँ घर खर्च टार्न पुग्छ?
होइन, अब पुगेन भने घर गाउँबाट ल्याउँछ अलिअलि हल्का, खेती किसानबाट नि आउँछ, अब अलिअलि मकैहरू ल्याउँछ, यताउता गरेर खान्छ।
काम गर्छु भन्दा पनि पाउनु भएको छैन, अनि एउटा कानुनी लडाइँमा पनि हुनुहुन्छ।
अनि यस्तो यस्तो नि भन्नुहुन्छ क्या सरहरूले चाहिँ। अगाडिदेखि कुरा राखेको थिएँ मैले, के गर्ने सर यस्तो यस्तो भइरहेछ भन्दाखेरि चाहिँ कसैले हात बलियो छैन, खुट्टा बलिया छैन, काम गर्न सक्दैन भनेर त्यस्तो त्यस्तो नि शब्द गर्नुभएको थियो।
काम त गरिरहनु भएको थियो नि त्यहाँ त फेरि।
त्यहीँ टेलिकममा काम गरिरहेको थियो, अनि हात बलियो छैन, तिमीहरू 16,000मा यहाँ काम गरिराख्नु पर्ने भन्ने छैन, त्यसरी बसेर हुँदैन, हात बलियो छैन, खुट्टा बलियो छैन, 30-32 हजार कमाउँछ बाहिर गएर पनि भन्नुभएको थियो सरहरूले। अनि मैले यस्तोमा नबस्ने भनेर साथीहरूलाई पनि भन्न त मैले यो कुरा गरेको थियो। यो भएर चाहिँ मलाई गर्न एकदमै मन थिएन, साथीहरूबाटै बसेको म, नभए त अनि
हजुरले त्यहाँ काम चाहिँ के गर्नुहुन्छ?
म त चिया पकाउने हो।
अनि हजुरले त्यहाँ काम गर्दा पनि उहाँहरूले त्यस्तो भन्नुहुन्थ्यो?
त्यस्तो भन्नुभयो, सर कसरी मिलाउनु सक्नुहुन्छ, मेरो बच्चा यस्तो यस्तो छ, मैले भनेको मेरो बुढोको पनि फोक्सोको प्रब्लम छ भनेर भन्दाखेरि हात बलियो छैन, खुट्टा बलियो छ कि छैन, मैले त्यस्तै त्यस्तै शब्द गर्नुभएको थियो। अनि अब हाकिमको कुरा सुन्ने कि यता साथीहरूको कुरा सुन्ने कि, म त बिचमा परेँ होइन, जता भए पनि काम गरेर खान्छु भन्नु त पऱ्यो नि त होइन। अब बुढोले पनि त्यति कमाउनु सक्नुहुन्न, उहाँ सरहरूलाई पनि थाहा छ, म्यामहरूलाई पनि थाहा थियो बुढो धेरै बिरामी भएको थियो, अनि त्यतिकै त्यति काम गर्नु पनि सक्नुहुन्न।
घरमा यताउति सबै तपाईँले नै गर्नुहुन्छ।
हजुर। अनि छोरीको बेलुका गएर घुम्नु सोर्नुपर्छ, अनि अहिले गएर 9 बजे पुग्छ, म 9 बजे राति भाँडा माझ्न जानुपर्छ।
हजुरको शुभ नाम?
रमा थापा।
कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
म उता सीतापाइला।
हजुरले टेलिकममा काम गर्नुहुन्छ? कति भयो काम गर्न थाले?
मैले काम गर्न थालेको 16 वर्ष भयो।
ए, के काम गर्नुहुन्छ टेलिकममा?
म झाडु खुद चलाउँछु।
ए, अनि काम गर्न चाहिँ कहिलेदेखि पाउनु भएको छैन? एक्कासी यस्तो काम गर्न नदिएपछि गरी खान्छु भन्दा पनि त्यो नदिएपछि चाहिँ अहिले चाहिँ कानुनी लडाइँमा पनि हुनुहुन्छ, के सोच्नु भएको छ अहिले?
के अरे 11 गतेसम्म त हामीले निरन्तर काममै गऱ्यौँ। अब 12 गते पनि हामीलाई कामबाट निकाल्छ भन्ने केही थाहा थिएन। 12 गते नै हामी काम गर्ने सुरले घरबाट आएको थियौँ। अनि अब 12 गते चाहिँ यहाँनिर सर म्यामको सल्लाह भइसकेको रहेछ, यिनीहरूलाई गेटबाट भित्र नछिरा भनेर गार्डहरूसँग सम्पूर्ण व्यवस्था म्यामले अघिल्लो दिनै गरिसक्नु भएको रहेछ। भोलिपल्ट हामीलाई भित्र छिर्नै दिएन। छिर्न नदिएपछि अब घरबाट काम गर्न भनेर आएको मान्छे अब घरै जाने कुरा भएन। अब के गर्ने भन्दा साथीसँग सल्लाह गर्दाखेरि चाहिँ ल यस्तो गरौँ न त, यस्तो अन्यायमा परेर हिँड्ने कुरा हुँदैन, सबैजना मिलौँ, ए केही त गर्नु पर्यो भनेर गर्दाखेरि अब त्यहाँ सामान्य धर्ना बसियो। धर्ना बस्दा अब उता माथिबाट पुलिस प्रशासन लगाइदिनु भयो म्यामले। ए पुलिस प्रशासन पनि अब जसको त्यो अब सोस फोस लाग्ने त्यसैको पक्षमा मात्र गर्नुहुँदो रहेछ। यो मेरो त अब यो उम्लै यो नसा छिनिया भन्नुभएको, 4 महिना रेस्ट पनि गर्नु भन्नुभएको। अब रेस्ट गरेर मैले नि खान पाउन्न, मलाई यहाँबाट निकालेछ, मेरो बुढोलाई पनि पेट्रोल पम्पबाट पनि त्यसै गरी निकाल्नु भएको। अनि अब खानको लागि भयो नि अब गर्नु त पर्यो, लड्दै जाने जहाँसम्म हुन्छ लड्दै जाने, बरु मर्नु पर्यो त्यही टेलिकमकै गेटमा साथी सङ्गी सबै कतिजना छ हामी त्यही मर्ने भनेर यसरी हिँडिरहेका छौँ।
कतिजना हुनुहुन्छ निकाल्ने?
हामी 29 जना छौँ।
29 जना।
हजुर, 29 जनै धर्नामा छौँ।
अहिले 29 जना नै धरनामा हुनुहुन्छ। हजुर, परिवारमा चाहिँ कतिजना?
परिवारमा 3 जना छौँ, एउटा छोरा छ, बुढा हुनुहुन्छ, म छु। अब मेरो बुढालाई पनि जागिरबाट निकालिएको अवस्था छ, अब म पनि बेरोजगारी, अनि अब मेरो छोरोको चाहिँ बिजोग छ।
भनेको दुवैजनाले मिलेर चाहिँ घर खर्च।
घर खर्च टारेका थियौँ, अब बुढा पनि बेरोजगार, बुढी पनि बेरोजगार। अब घरमा अब सबैको त्यही त हो नि, बिहान कमाए बेलुका खाम्ला भन्ने हुन्छ। अब रोजीरोटी बुढाको पनि खोसियो, बुढीको पनि खोसिएपछि अब हाम्रो चाहिँ एकदमै उ भइरहेछ।
मेरो सानो थापा मगर हो।
हजुर, कति भयो यहाँ काम गर्न थालेको? के काम गर्नुहुन्छ टेलिकम?
18 वर्ष भयो।
के काम गर्नुहुन्छ?
त्यही झाडु पुछा त हो नि सबै साथीहरूको सरा। काम त अब कस्तो भने मेरो चाहिँ अब 25 वर्षदेखि म एकल महिला हो।
आज कति अझै 18 वर्षसम्म यही जागिरले अब घर धानिराखेको थियो। बच्चाहरू 5 वर्षदेखि मैले हुर्काएको थिएँ। अहिले यही जागिर पनि खोसिएको छ। छोराहरू पनि बेरोजगार छ। मेरो दुईवटा छोरा छ, एउटा छोरी बिहा गरेर गइसक्यो।
कतिजना छोराहरू चाहिँ?
अब दुइटै छोरा बेरोजगार भएर बसे। आफ्नो पनि यही खोसिएको छ। मेरो भनाइ चाहिँ अब सबै साथीहरू एकजुट भएर लागि परेका छौँ। सकेसम्म टेलिकमले हाम्रो आवाजलाई सुनोस् र हामीलाई यसरी बेरोजगार नबनाओस् भन्न चाहन्छु।
हस्, हजुर, हजुरको शुभ नाम?
मेरो लक्ष्मी सारू। मैले चाहिँ त्यहाँ काम गरेको चाहिँ 23 वर्ष भयो। म पनि एकल महिला हो। मेरो बाबु 2 महिनाको थियो मेरो श्रीमान बेग्लै बस्दाखेरि। मेरो बाबु अहिले 22-23 वर्ष भइसक्यो होइन। बाबुले पनि अलिअलि काम गर्दैछौँ, तर मैले त्यही काम गरेर मेरो परिवार पालेको थियौँ। तर अहिले काम नभएपछि हामीलाई भाडा तिर्नु पनि समस्या हुन्छ होइन। नानीहरूलाई पढाउनु पनि कति गाह्रो हुन्छ। कतिजना दिदीबहिनीले त भात खानु पैसा छैन, बच्चालाई चिया के अरे दुध खुवाउने पैसा छैन भनिराख्नु भएको छ त्यहाँ। तर मेरो पनि पीडा त्यस्तै छौँ होइन। तर हामीलाई धेरै दिदीबहिनीहरू हामी 21जना छौँ। हामी त्यहाँ धरना बसिरहन्छौँ। हामीलाई न्याय नदिएसम्म, हामी जतिन्जेलसम्म उहाँले न्याय वार्तामा बोलाउनुहुन्छ त्यतिन्जेलसम्म त हामी सहमति हुन्छौँ, नत्र हामी त्यहीँ बस्छौँ। कति कुरामा हामीलाई अस्ति 22 23 गते दिदीबहिनीहरूलाई कति कुरामा कुटपिट पनि गर्यो हामीलाई, गाडीमा हालेर त्यो पनि है, हामीलाई गाडीमा हालेर सके हामीलाई कुटपिट गर्यो।
गाडीमा हालेर
उहाँ म्याडमलाई झन् लट्ठीले एकदम पिट्नुभयो होइन। मलाई हामीलाई एकदम पीडा छ। उहाँले पनि हाम्रो निम्ति उहाँ हाम्रो अध्यक्ष भएको कारणले उहाँले धेरै हाम्रो दुःख गर्नुभएको छ होइन। तर हाम्रो निम्ति उहाँले धेरै पिटी खानुभयो के। उहाँको शरीरमा त मान्छेले एउटा चाहिँ उनीहरूको उहाँको शरीर बाँकी थिएन, उहाँले कुटेर उनीहरूले कुटेर बुटले हान्ने मुड्कीले हान्ने गरेको थियौँ। आज पनि नयाँ मान्छे ल्याउनलाई उहाँहरूले पुलिस घेरा लाएर छिराउनु भयो मान्छे। त्यस्तो त होइन नि त होइन। हामी
नयाँ मान्छे भनेर टेलिकममा चाहिँ
टेलिकममा चाहिँ नयाँ मान्छे नियुक्ति गर्नुभएको क्या, हामी पुराना मान्छेलाई त नियुक्ति नगर्ने रे क्या, त्यस्तो कुरा भयो क्या।
तपाईँहरूले काम नगरेर अल्छी गरेर हो कि?
त्यो भनेको कुरो त यस्तो हो नि त नि सर, हामीले के भने उहाँहरूले पनि सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो। कोही दिनमा कोही दिदीबहिनीले अल्छी पनि गरे होला, त्यो गरे छैन भन्नु सकिँदैन म होइन। 29जनामा त्यो कोही कोहीको गल्ती पनि हुन्छ। गल्ती भनेको कुरो हामी सर धेरै पढ्नेको नि गल्ती हुन्छ, नपढ्नेको गल्ती हुन्छ, तर सम्झाउनु पऱ्यो क्या। एकचोटि ठेकदार बोलाउनु पऱ्यो, अफिसको मान्छे टेलिकमको मान्छे बोलाएर तिनतर्फी राखेर सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो नि त। हामीलाई त सम्झाउनु पनि छैन, बुझाउनु पनि छैन। एक्कासी 12 गतेको दिनमा हामीलाई गेट थुनेर अनि मान्छे पुलिस बोलाएर त्यस्तो गर्ने होइन नि त। हामीलाई पनि, हामी पनि एउटा परिवार पाल्नुपर्ने कुरा हुन्छ। कतिजना दिदीबहिनीहरूको अपाङ्ग बच्चा छन्, कतिजना एक्लो महिला छौँ। मै एक्लो महिला छु भनेको नि मैले, मेरो बच्चा 1 महिनाको 2 महिनाको थियो मेरो श्रीमान बेग्लै हुँदाखेरि क्या होइन। अहिले मेरो त्यही गरेर खानुपर्ने कुरामा अब घर भाडा माग्ने बेला भइसक्यो घरबेटीले, अनि हामीले कहाँबाट लगेर तिर्ने भनौँ न। ल जति जहाँसम्म हामीलाई न्याय दिनुहुन्न टेलिकमले, त्यहीँ हामी बस्छौँ। हामी चाहिँ
तपाईँहरूको न्याय भनेको चाहिँ के? फेरि पुनर्बहाली, फेरि
हामीले फेरि त्यस ठाउँमा जागिर खान पाऊँ भनेर हो क्या हामीले। अहिले म अब 40 वर्ष भयो, 40 वर्ष कटेर मलाई अन्त जागिर पाउँदैन मलाई फेरि। अब भनौँ न मैले जागिर गरेको 20 वर्ष भइसक्यो, 21 वर्ष भइसक्यो होइन। त्यस्तो हो। हामीले काम पाउँदैन, काहीँ पनि पाउँदैन। हामीलाई कसैले लाँदैन लाँदैन, काम पनि दिँदैन हामीलाई फेरि। 29 वर्ष अब 40 वर्ष कटेको मान्छेलाई कसले दिन्छ भन्नु त काम? अब त्यहाँ त अब 58 वर्ष भन्ने कुरा छ। अब 58 वर्ष त हामी त आजभन्दा भोलिभन्दा पुगिन्छ। हामीलाई चाहिँ त्यहीँ काम पाऊँ भनेर हामी चाहिँ त्यहीँ बस्छौँ, हामी धरना बसिरहन्छौँ, हामी चाहिँ
तपाईँहरूको माग चाहिँ फेरि त्यही रोजगारी पाइयो।
त्यहीँ रोजगार पाऊँ भनेर हामी भाग्छौँ। हाम्रो दिदीबहिनीहरू 29जना दिदीबहिनीहरू छौँ, धरनामा बसिराखेका छौँ। पटक पटक पुलिसले हामीलाई हातपात गरेर प्रशासनको कुरा सुनेर एउटा के भने घुसमा हो होइन, एकदम सरकारी कर्मचारी भनेको चाहिँ घुसको कुरामा आउँछ के, व्यापारको कुरा आउँछन्। हामी त जस्तो अब झाडु कुचा लगाउने मान्छे त व्यापार छैन नि त। जब 10-12 हजार कमाएर कटाउनु पर्ने मान्छे छ, कतिजनाले त्यही कमाएर हामीलाई त अब त्यो पैसा बुझाएर रासन ल्याउनु पर्ने कुरा छ। मैले पनि त्यही गर्नुपर्ने कुरा छ होइन, तर छैन अहिलेसम्म हामीसँग काम पनि छैन, पैसा पनि छैन। यो महिना कसरी खाने, कसरी घरमा बस्ने, भाडामा त अब अर्का घरमा त 2 दिन 3 गते गरेपछि त पैसा नभएपछि जाऊ तिमीहरू भनिदिन्छ। त्यस कारणले हामीलाई त्यहाँ हजुरहरूले न्याय दिनुहुन्छ कि भनेर हामीले पनि यो होइन खोजिराखेका छौँ। उहाँ हाम्रो महासङ्घले पनि लागिराख्नु भएको छ, त्यसमा पनि सबैलाई हजुरलाई पनि धन्यवाद भन्दछु।
हस्, धन्यवाद। यो कार्ड चाहिँ टेलिकमले नै दिएको हो?
यो कार्ड टेलिकमले दिया हो, सबै दिदीबहिनीलाई दिनुभएको थियो। यो कार्ड भएपछि नि उहाँहरूले न्याय पाउँछन् भनेर अरू दिदीबहिनीको चाहिँ खोसियो, हामी 3 जनाको चाहिँ बाँकी छ।
यो कार्ड चाहिँ कहिले दिएको थियो यो टेलिकमले चाहिँ?
यो कार्ड दिएको 2-3 वर्ष जति भयो होला।
3 वर्ष जति भयो तपाईँहरूलाई खोसेर लग्यो भने तपाईँहरूको 4 वर्ष भयो, 4 वर्ष भयो उहाँहरूको सबैको खोसियो, तर हामीले चाहिँ राखिराखेका छौँ, 3 जनाको छ।
अहिले चाहिँ खोसेको हो?
उहिले लानु उहाँ बाटो जतिको लाटो जतिको त सबै लग्यो, हामीले चाहिँ राखिराखेको थियो। यो
ए, बनाइसकेपछि कति पछि चाहिँ खोस्यो त फेरि?
उहाँहरूलाई बनाएको त्यही 3-4 महिनामा चाहिँ अब यो चाहिँ 6 महिना, 6 महिनामा चाहिँ उहाँहरूको कार्ड यो यसो भएपछि उहाँहरूले उनीहरूले हक खोज्छ भनेर उहाँहरूको चाहिँ लानुभएको छ। हामी 3 जनाको चाहिँ बाँकी छ यो कार्ड।
आज हामीले बबरमहल स्थित नेपाल टेलिकमको केन्द्रीय कार्यालय अगाडि धरना दिँदै आएका, जो चाहिँ फेरि पनि टेलिकममै रोजगार गर्न पाऊँ भन्ने मागसहित उहाँहरू सडकमा उत्रिनु भएको छ, उहाँहरूका कुरा सुन्यौँ।